फेरि पनि यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। फेरि पनि आज हामी परमेश्वरको जीवित वचनबाट हामी सुन्दैछौँ र आजको विषय र प्रश्नहरू यस्तो रहेको छ, जाग बस मण्डली। र प्रश्न रहेको छ, के हामीले न्यायको दिनमा खुसी भई ख्रीष्टसँग रहन पाउँछौँ? के दिनदिनको जीवनमा तपाईँ उहाँको आगमनमा विश्वास गरी जिउनु भएको छ? साँच्चै नै हामी प्रश्नहरूको बारेमा हामी परमेश्वरको जीवित वचनबाट हामी सुन्दैछौँ।
सबैलाई जय मसीह। हामी फेरि यहाँहरूको माझमा पडकास्टद्वारा परमेश्वरको वचन लिएर आएका छौँ अनि हामीलाई आशा छ कि यस पडकास्टबाट यहाँले जति पनि सुनिराख्नु भएको छ परमेश्वरको महिमा र व्यक्तिगत तपाईँको आत्मिक जीवनमा उन्नति भइरहेको छ भन्ने हामी विश्वास गर्दछौँ। आज फेरि हामी उहाँको वचनबाट जुन परमेश्वरले आफैले बोल्नुभएको वचनलाई हामी फेरि पनि यहाँहरूको माझमा हामी ल्याएका छौँ। आजको वचन त्यो विषय रहेको छ जागा बस मण्डली। पहिलो थेसलोनिकी 5 अध्यायको म 1 देखि 8 पदसम्म पढिदिनेछु। यसो लेखिएको छ, तर भाइहरू हो, समय र कालहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो तिमीहरूलाई छैन, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। किनकि जब तिमीहरूले शान्ति र सुरक्षा भन्नेछन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैन। तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी न त रातका न त अन्धकारका हौँ। यसै कारण हामी अरू झैँ नसुतौँ, तर हामी जागा रहौँ र सचेत रहौँ। किनकि सुत्नेहरू रातमा सुत्छन्, मतवाला उनीहरू रातमा मात्छन्। तर हामी चाहिँ जो दिनका हौँ, विश्वास र प्रेमको कवच अनि मुक्तिको आशारूपी तोप पहिरेर सचेत रहौँ। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, धन्यवाद छ तपाईँ जीवित प्रभुलाई यो समयको लागि। फेरि पनि आजको वचनबाट हामी साँच्चै यो संसारमा तपाईँले हामीलाई जति वर्ष छोड्नु भएको छ, तपाईँ परमेश्वरको आगमन हुनुभन्दा अगाडि हामी कसरी जिउनुपर्छ, कसरी जागामा रहनुपर्छ भन्ने विषयलाई लिएर आज हामी सिक्नेछौँ। अनि सुन्नुहुने र बोल्नुहुने दुवैतर्फ परमेश्वरको आत्माले अनुग्रह गर्नुभएको होस् भन्दै बिन्ती माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। मानिसहरूको जीवनमा आज हरेक कुरामा हामी जागा भई बस्नुपर्छ है। जस्तै तपाईँको घर सुरक्षाको लागि तपाईँ जब राति सुत्नुहुन्छ, सुत्नुभन्दा अगाडि ढोकाको चुकुलहरू लगाउनुहुन्छ। अनि तपाईँ कतै खतरापूर्ण ठाउँमा जब यात्रा गर्नुहुन्छ, त्यहाँ पनि तपाईँ केही होला कि भन्ने डरले जागा बस्नुहुन्छ। अनि हरेक ठाउँमा मानिसहरूको जीवनमा जागा अथवा सुरक्षाको अति नै खाँचो छ, किनकि यसले हामीलाई एउटा जागा बस्नु र सुरक्षामा रहनुले चाहिँ एउटा के सिकाउँछ भनेदेखि मानिसको जीवनमा अगाडि बढ्ने क्रममा हरेक कुरामा हामीले चाहिँ जागा हुनु नितान्त आवश्यक छ। अनि आज हामी विश्वासी परमेश्वरका छोराछोरीलाई परमेश्वरले उहाँले चाहिँ हामीलाई यस संसारमा हामीलाई उहाँले छोडेर जानुभएको छ। अनि हामी कति वर्ष बाँच्छौँ हामीलाई थाहा छैन, तर आयु र वर्ष उहाँको हातमा नै छ। तर प्रभुले भन्नुहुन्छ कि हामीलाई फेरि पनि उहाँले यस धरतीमा लिन आउनुहुन्छ। त्यसकारण प्रियहरू हो, यहाँ चाहिँ बाइबलमा के भन्छ भने आज हामी कसरी जागा रहनुपर्छ मण्डलीहरू, होइन? हामी मण्डली परिवार, हामी मण्डली जो चाहिँ हामी ख्रीष्टमा विश्वास गरेर हामी जिउने विश्वासीहरू हौँ। आज परमेश्वरले हामीलाई जागा रहनुको लागि एकदमै गहिरो कुराहरू यहाँ चाहिँ उहाँले बताउनु भएको छ। 5:1 यसो लेखिएको छ, तर भाइहरू हो, समय र कालहरूको विषयमा मैले तिमीहरूलाई लेख्नुपर्ने खाँचो तिमीहरूलाई छैन। 2मा, किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरू आफैलाई राम्ररी थाहा छ। अब यहाँ थेसलोनिकीमा पावलले भन्न खोजेका कुरा के छ भनेदेखि परमेश्वरको आगमन अवश्य हुनेछन् अनि जसले मुक्तिदातालाई स्वीकार गरेर उहाँप्रति विश्वासमा जिएका हामी हरेक मानिसहरूको जीवनमा पक्कै पनि हामी यो संसारमा अनन्तसम्म रहिरहने, हामी श्रापित धरतीमा हामी रहँदैनौँ। तर प्रभुले भन्नुभएको छ कि हामीलाई लिन आउनको निम्ति उहाँ फेरि आउनुहुनेछ। त्यसकारण अहिले उहाँ कहाँ हुनुहुन्छ त प्रश्न गर्ने हो भने हामी अन्जान छैनौँ, किनकि उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, आफ्नो पिताको दाहिने हातपट्टि बस्नुभएको छ। किन त भन्दाखेरि आज तपाईँ र मलाई ठाउँ तयार पार्न जानुभएको छ। त्यसकारण आज हामी समय र कालहरूमा अन्जान भएर हामी जिउनु र अन्जान भएर हामी जिएको परमेश्वर चाहनुहुन्न। अनि 2ले यहाँ भनिएको छ कि किनकि राति चोर जसरी आउँछ प्रभुको दिन उसरी नै आउँछ भनी तिमीहरूलाई तिमीहरू आफैलाई राम्ररी थाहा छ। अब हामीले कहिले पनि हाम्रो आत्मासँग हामी झुट बोल्न सक्दैनौँ है। जबसम्म परमेश्वर तपाईँ र मेरो हृदयमा हुनुहुन्छ भने यो आत्माले सधैँ स्वर्गको कुराहरू र नरकका कुराहरूलाई स्पष्ट रूपमा उहाँले बताइसक्नु भएको छ। किनकि पवित्र शास्त्र बाइबलमा यी सबै अक्षरहरू आज उहाँको मुखबाट निस्किएको जीवित वचनहरू हुन्। त्यसकारण हामीले समय र कालहरूलाई चाहिँ हामी अन्जान भएर अब जिउनु हुँदैन। आजको संसार कतातिर जाँदैछ भनेर हामीले थाहा छ हैन। आजको संसार दिनदिनै परिवर्तनशील छ अनि मानिसहरू सत्यताको बाटोभन्दा असत्यताको बाटोमा हिँड्न चाहन्छन् अनि मानिसहरूले सत्यको कुरालाई ग्रहण गर्न चाहँदैनन्। आज मानिसले सोचेको भन्दा अनौठो दृश्यहरू देखा पर्दैछ। कुन बेला चट्याङ लाग्छ हैन, कुन बेला भुइँचालो आउँछ, कुन बेला प्राकृतिक प्रकोपको भीषण आग लागि हुन्छ हामीलाई थाहा छैन। त्यसकारण समयले हामीलाई सधैँ सृष्टिकर्ताको सम्झना गराउँछ। समयले सधैँ अनन्तसम्म राज्य गर्ने ठाउँको बारेमा हामीलाई बताउँदछ। त्यसकारण अहिले आधुनिकताको समयमा मानिसहरू विकास सँगसँगै मानिसहरूको जीवनमा पापहरू पनि बढ्दो छ है। अनि मानिसहरूले आज पापलाई न्यूनीकरण गर्नको लागि, पापलाई रोक्नको लागि विभिन्न किसिमका नियमहरू अनि विभिन्न किसिमका ती रुल्सहरू बनाएर आज ती पापलाई रोक्न खोजिरहेको छ। तर यो सम्भव हुन सकेको छैन, किनकि मानिसहरूको हृदयबाट नै ती पाप स्वभावहरू निस्किरहेको छ। त्यसकारण प्रभुले भन्नुभयो कि मानिसहरूको पापको क्षमा, पापको समाधान चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसकारण हामीले जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, आज यी सबै मानिसहरूको जीवनबाट पापको क्षमा सदाको लागि भइसकेको छ। त्यसकारण आज हामीले चाहिँ अब समय र कालहरूको विषयमा एकदमै ध्यान गरी एकदमै होसियारीपूर्ण चाहिँ जीवन जिउनुपर्छ। यो चाहिँ परमेश्वरले हाम्रो जीवनबाट चाहनु भएको छ। अनि यो 5:2 पदले भनेअनुसार यहाँ भन्नुभएको छ कि परमेश्वरले प्रभुको दिन कुन बेला आउँछ हामी कसैले पनि थाहा छैन। त्यसकारण आज हामीले चाहिँ परमेश्वरको दिन आज मण्डली परिवारमा होला, हामी एकअर्कामा होला हैन, अनि सुसमाचारको काममा एकअर्का उत्साह दिने कुराहरूमा हामी चाहिँ सधैँ उत्साहित भएर जिइराख्नुपर्छ। किनकि जब हामी सेलाउँछौँ अनि परमेश्वरको आगमनलाई हामी कहिलेकाहीँ बिर्सिन्छौँ। त्यसकारण प्रभुले भन्नुभएको छ उहाँले बोलिएका ती हरेक वचनहरू पुरा नभई छोड्ने छैनन्। हामी हेरौँ दोस्रो पत्रुस 3 अध्यायको 10 पदमा, 3:10 यसो लेखिएको छ, तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। अयुबको पुस्तकलाई हामी जब पल्टाउनु भयो भने अयुबले परमेश्वरसँग धेरै तर्क र वितर्क पनि गरेका छन्। सृष्टिको बारेमा, प्राकृतिक प्रकोपको बारेमा हैन, वन्य जन्तुहरूको बारेमा अनि यस धरती कसरी बनेको छ भन्ने बारेमा पनि अयुबले धेरै प्रभुसँग प्रश्न उत्तर र तर्क वितर्क गरेको हामी पाउँदछौँ। अनि साँच्चै प्रभुको दिन जब आउनुभन्दा अगाडि यो संसार पग्लनेछन् अनि संसार नाश हुनेछन् भनेर बाइबलले भन्दछ। त्यसकारण हामी प्रियहरू आज स्वर्गको नागरिक भइसकेका हामी उहाँका सन्तानहरूले आज उहाँको आगमन के हो र आगमन कसरी हुन्छ हामी ती कुरालाई मनन गरेर जिउनु पर्दछ। हामी अन्जान मानिस जस्तै परमेश्वरको आगमन कहिले होला र हुँदैन भनेर हामी आफ्नै स्वेच्छामा जिउनु चाहिँ हुँदैन। किनकि परमेश्वरले भन्नुभएको छ चोर जसरी कुनै पनि बेला आउन सक्छ त्यस्तै उहाँको आगमन पनि कुनै पनि बेला आउन सक्दछ। त्यसकारण प्रभुले चाहिँ आज तपाईँ र मेरो जीवनमा जागा भई बसेको उहाँ चाहनुहुन्छ। आज परमेश्वरले हाम्रो जीवनमा न्यायको दिन आउनु अघि अथवा अगाडि नै उहाँले तपाईँ र मलाई जुन स्वर्गसम्म लाने एउटा बाटो अथवा स्वर्गसम्म पुग्ने एउटा उहाँले चाहिँ हामीलाई लाइसेन्स दिइसक्नु भएको छ, त्यो चाहिँ के हो भन्दाखेरि मुक्ति है। अनि हामीसँग मुक्ति भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई कुनै पनि कुराको डर छैन। तपाईँको जीवनमा यस पृथ्वीमा रहन्जेल कहिलेकाहीँ तपाईँ निराश हुनुहुन्छ होला, अभावमा पर्नुहुन्छ होला होइन, कहिलेकाहीँ पापमा चुक्नुहुन्छ होला। तर परमेश्वरले भन्नुभएको छ कि उहाँले अब तपाईँ र मलाई स्वर्गको नागरिक बनाइसक्नु भएको छ। त्यसकारण आज तपाईँ र मेरो दिन उहाँले जुन दिन तपाईँले मुक्तिदाता भनेर स्वीकार गर्नुभयो त्यही दिन नै हाम्रो दिन उहाँले गन्ती गरिसक्नु भएको छ। रोमीको पुस्तक 13 अध्यायको 11 पदमा यसो लेखिएको छ, 11 र 12मा, अनि समय चिन र अब त निद्राबाट ब्युँझने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका कामहरू फालौँ र ज्योतिका हतियार बिरौँ। हेर्नुहोस् त, परमेश्वरको वचनले के भन्दछ भने समय नजिक आइसकेको छ, अब हामी निद्राबाट बिउजिनै पर्छ। अनि यो निद्रा भनेको के हो भन्दाखेरि तपाईँको भित्रीको आत्मा तपाईँ कतै सुस्ताउनु भएको छ कि, कतै त आत्मामा तपाईँ सेलाएको पो छ कि, होइन? परमेश्वरले भन्नु खोज्नुभएको यो हो। यो कहिलेकाहीँ मानिसहरू हामी आत्मामा निदाउँछौँ, सुस्ताउँछौँ, अनि आत्मामा हामी एकदमै कमजोर हुन्छौँ, अनि त्यसलाई भन्छ निदाएको। त्यसकारण प्रभुले चाहिँ हामीले भन्नुहुन्छ कि अब तिमीहरूको आत्माले सधैँ निद्राबाट ब्युँझिए झैँ हामी ती गहिरा अन्धकारका कामहरूबाट ब्युँझिनु पर्दछ। अनि त्यसले चाहिँ हामीलाई परमेश्वरको समयलाई अझै पनि गम्भीरतापूर्वक मनन गर्दै र प्रार्थनासहित हामी चाहिँ अगाडि बढ्नलाई सधैँ उहाँले सहायता गर्नुहुन्छ। हामी बाइबलमा एउटा उदाहरण पाउन सक्छौँ। परमेश्वरले जब ती कर्मचारीहरू जब चाहिँ एकजनालाई 5 तोडा, एकजनालाई 2 तोडा र अर्कोलाई 1 तोडा दिएर उहाँ टाढो देशमा जानुभएको थियो एकजना मालिक, अनि आफ्नो कामदारहरूप्रति विश्वास योग्य कतिको छ भनेर ती मालिकले ती कामदारहरूलाई आफ्नो सिक्काहरू दिएर जानुभएको थियो। तर उहाँ कुन बेला फर्केर आउनुहुन्छ ती कामदारहरूलाई थाहा थिएन, तर विश्वासयोग्य कामदार उहाँले खोज्दै हुनुहुन्थ्यो। अनि त्यहाँ जब 5 तोडा दिएको व्यक्तिले 5 को 10 बनाएको छ र 2 तोडा दिएको व्यक्तिले 2लाई 4 बनाएको छ र अर्को जसले 1 तोडा मात्रै पायो उसले चाहिँ त्यो तोडालाई जमिन मुनि खनेर त्यसलाई लुकाइराखेको रहेछ। अनि जब त्यो मालिक अथवा त्यो साहु एक्कासी अचानक त्यस घरमा आइपुग्दछन् अनि मालिकले भन्दछ, मैले दिएका ती तोडाहरूले तिमीले के गर्यौ भनेर त्यहाँ जब प्रश्न गर्दाखेरि 5 पाउनेले 10 र 2 पाउनेले 4 अनि 1 पाउनेले चाहिँ एक नै अवस्थामा राखिएको छ। अनि त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि त्यहाँ चाहिँ मालिक कुन बेला आउँछ भन्ने कुरा ती एक तोडा पाउनेले कहिले पनि ख्याल गरेनन् र अरूले चाहिँ मालिक अवश्य आउनुहुन्छ अनि यो हिसाब किताब हामीले 2 गुणा बढाउनै पर्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यसकारण प्रियहरू, आज हामीले पनि यी 3 कर्मचारीहरूमध्ये, यी 3 दासहरूमध्ये हामी कुन चाहिँ दास चाहिँ भएका छौँ? अनि यहाँ भनेको छ कि हामी पनि ती 2 दासहरू जस्तै हामी जागा रहनुपर्छ कि मेरो मालिक आउनुहुन्छ अनि उहाँले दिनुभएका ती तोडाहरूले मैले फल फलाएर 2 गुणा बनाउनुपर्छ। अनि आज हामीले पनि साँच्चै यो फलद्वारा हामीले सिक्नुपर्ने कुराहरू के छ भने उहाँ मालिक कुन बेला आउनुहुन्छ भन्ने कुरालाई हामीले एकदमै मनमा मनन गरेर जिउनु पर्दछ। त्यसकारण परमेश्वरले पनि आज त्यही चाहनु भएको छ। अब मुख्य खण्डको 3 जानेछौँ, 5:3 किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैन। अब यो 3 पदले हामीलाई अति नै डरलाग्दो कुरा बताएको छ है। परमेश्वरमा हरेक कुराको क्षमा छ, हरेक कुराको समय छ, तर समय छँदै हामीले उहाँलाई ग्रहण गर्न सकेनौँ, समय हुँदै हामी उहाँलाई मुक्तिदाता भनेर स्वीकार गर्न सकेनौँ भने त्यो अति नै डरलाग्दो कुरा छ। त्यसकारण 3 पदले भने अनुसार, किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भनेछन् तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे झैँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ। आज प्रियहरू, परमेश्वरको दिन कुन बेला आउँछ हामीलाई थाहा छैन। अनि गएको वर्षहरूमा हामीले जसरी भूकम्पहरू आएको छ अनि मानिसहरू यताउता भौतारिँदै डराउँदै है सुरक्षाको लागि विभिन्न ठाउँ आड भरोसाहरू लिन पुगे। त्यस्तै आज संसारलाई बनाउनु हुने परमेश्वरले झन् यो संसारै नष्ट हुँदाखेरि अनि यो संसारै विलिन हुँदाखेरि मानिसहरूको अवस्था कस्तो होला? त्यसकारण आज हामीले चाहिँ ती दिनहरू आउनुभन्दा अगाडि नै साँचो सृष्टिकर्तालाई चिन्नुपर्छ अनि उहाँलाई चाहिँ विश्वास गरेर हामी उहाँको सन्तान हुनुपर्छ। अनि यो परमेश्वरको इच्छा हो। धेरै पटक मानिसहरूको कमजोरी के हुन्छ भने यो संसारमा कति मानिसले ईश्वरै छैन भनेर जिउने मानिसहरू पनि छन्, कतिले ईश्वरीय भक्तिपूर्वक जिउने व्यक्तिहरू पनि हामी पाउँछौँ। तर सत्यमा जिउनेहरूलाई कतिपटक खेदो छ हैन, मानिसहरूबाट विभिन्न किसिमका ती अपशब्द प्रयोग गर्ने कुराहरू पनि हुन्छन्, मूर्खता अनि मूर्ख भनेर पनि धेरैले मानिसहरूलाई गिज्याउने गरेको छ जो सत्यतामा उभिएको छ।
त्यस्तै आज यो संसार पनि दिनदिनै सदोम र गमोरा जस्तै हुँदै गइरहेको छ। किनकि सदोम र गमोरा जसरी पापमा डुबेको थियो, आज यो संसार पनि त्यही पापमा, त्यही मोजमजामा लडबडिँदै डुब्दैछन्। अनि कसैलाई पनि मृत्युपछिको जीवन र अब आउने समयमा के हुँदैछ भन्ने कुरा कसैले पनि थाहा छैन। तर बाइबलमा विश्वास गर्ने अनि येशू ख्रीष्टमाथि भरोसा गर्नेहरूलाई चाहिँ उहाँले छर्लङ्गै रूपमा अब आउने संसार र अब आउने दिनहरूको विषयमा उहाँले हामीलाई स्पष्ट रूपमा आत्मामा प्रकाश देखाइसक्नु भएको छ। हामीले एउटा उदाहरण हेर्न सक्छौँ। 5 बुद्धिमती स्त्री र 5 मूर्ख स्त्रीहरूको जीवनमा हेर्नुहुन्छ भने है, 5 बुद्धिमती स्त्रीले चाहिँ आफूसँग तेल थियो अनि जागा रहेर बसेको थियो। अनि अर्को 5 मूर्ख स्त्रीहरू आफूसँग तेल थिएन र जागा पनि बसेको थिएन। उनीहरूको हृदयमा चाहिँ के विचार थियो भने, हामीसँग तेल नभए पनि के भयो र, सकिएछ भने म अरू स्त्रीहरूसँग मागेर हामी फेरि बत्ती बालौँला भन्ने उनीहरूको आफ्नै एक प्रकारको विश्वास थियो। तर त्यहाँ दुलहा जब आइपुग्नुहुन्छ, रातको मध्याह्न 12 बजे आइपुग्नुहुन्छ, अनि त्यहाँ बुद्धिमती स्त्रीहरू चाहिँ तेल लिएर एकदमै जागा रहेर बसेको हामी पाउँछौँ। तर ती 5 मूर्ख स्त्रीहरू चाहिँ सुतिसकेको हुन्छ। अनि एक्कासी जब त्यो ढोका खोल्ने बेला ती 5 बुद्धिमती स्त्री चाहिँ त्यहाँ भवनभित्र प्रवेश गर्छन् भने अनि यी 5जना चाहिँ बाहिर बस्छन्। त्यसकारण प्रियहरू, हामीले पनि धेरै पटक हामी सेलाउँछौँ होला आत्मिक जीवनमा, धेरै पटक हामी परमेश्वरको आगमनलाई बिर्सिन्छौँ होला। तर आजको वचनले हामीलाई यही नै सिकाउँदछ कि हामी साँच्चै आत्मामा जागा रहनुपर्छ अनि मण्डली सधैँ जागा भएर बस्नुपर्छ। किनकि यो आत्मा अनि यो शरीर उहाँकै हो। उहाँको लागि हामी जागा बस्यौँ भने तपाईँ र मेरो हरेक कुरामा उहाँले चाहिँ हामीलाई असल कुराले सहायता गर्नुहुन्छ, हैन? अनि त्यो चाहिँ परमेश्वरको इच्छा र उहाँले गर्नुभएको प्रतिज्ञा पनि हो। आज यो संसारमा धेरै मानिसहरू प्रभु येशूलाई अहिलेसम्म पनि चिन्न सकेको छैन। अनि उनीहरूले आफ्नो सृष्टिकर्तालाई नचिनेर ढुङ्गा मुढा, पिपलको बोट, हैन, मानिसहरूले बनाएका ती वस्तुहरूलाई, थोकहरूलाई उनीहरूले आज ईश्वर मानिरहेका छन्। तर दुःखलाग्दो कुरा, जब परमेश्वर आउनुहुन्छ अनि त्यो दिनमा हामीलाई यति भयानक न्याय र दण्ड उहाँले दिनुहुन्छ जुन चाहिँ हामी सहन सक्दैनौँ। तर आजको वचनले विश्वास गर्नेहरूको लागि डरको कुरा होइन, तर विश्वास नगर्नेहरूको लागि चाहिँ एकदमै डरलाग्दो कुरा हो, एकदमै यो गम्भीर कुरा हो। जसले त्यस कारणले गर्दाखेरि प्रकाश 18 अध्यायको 8 पदमा यसो लेखिएको छ। प्रकाश 18 को 8 अध्यायमा, यसकारण एकै दिनमा त्यसका महामारीहरू आउनेछन्, मृत्यु, शोक, अनिकाल, अनि त्यो दिन पुरा रीतिले आगोले जलाइनेछन्, किनकि त्यसलाई न्याय गर्नुहुने प्रभु परमेश्वर सामर्थी हुनुहुन्छ। आमेन। आज संसारमा मानिसहरूले परमेश्वरलाई विश्वास गर्न नसक्नु, उहाँको यसपछिको संसार कस्तो छ भन्ने कुरा थाहा गर्न नसक्नु र सत्य ईश्वर हुनुहुन्छ भन्ने कुराको विश्वास गर्न नसक्नुको कारण पनि यिनै हुन् कि उनीहरूलाई मृत्युपछिको कुनै डरै छैन, हैन? यो संसारमा हामी खाने, लाउने र बस्ने, त्यसपछि मर्ने भनेर गरिएको विश्वासले पछि आउने कुराको न्याय र त्यसपछिको दण्डहरूलाई कहिले पनि मानिसले बुझ्न सकेका छैनन्। त्यसकारण प्रकाश 18:8 भन्दछ, मृत्यु, शोक र अनिकाल अनि यो पुरा रीतिले आगोले जलाइनेछ, किनकि त्यसलाई न्याय गर्नुहुने प्रभु परमेश्वर सामर्थ्य हुनुहुन्छ। अब यो डरलाग्दो कुरा, जब येशू ख्रीष्टको सामु हामी पुग्छौँ अनि त्यो समयमा उहाँले मुक्ति पाउनेहरू र मुक्ति नपाएकाहरूलाई उहाँले दुई भागमा छुट्याउनुहुन्छ। त्यसकारण आज हामी मण्डलीहरू हामीले मुक्ति पाएका छौँ, हामी स्वर्गमा जान लागेका छौँ, तर हामीले अब चाहिँ उहाँले के चाहनुहुन्छ भन्दाखेरि आगमनसम्म जागा रहनुपर्छ। मण्डली हामी विश्वासीहरू एकअर्कामा प्रार्थनाको जीवन होला, बाइबल अध्ययन, व्यक्तिगत जीवनमा प्रभुसँगको कुराकानी, अनि त्यो चाहिँ उहाँले चाहनुहुन्छ। मुक्ति पाए पनि हामीले परमेश्वरलाई महिमा दिन चाहिँ कहिले पनि छोड्नु हुँदैन, अनि उहाँले चाहनुभएको पनि त्यही हो। अब हामी जानेछौँ मुख्य खण्डतिर। अब 4 र 5 पद पढेर आजलाई हामी अन्त्य गर्नेछौँ। 4 र 5 मा, तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी न त रातका न अन्धकारका। आमेन। अब प्रभु येशूले तपाईँ र मलाई ज्योतिको सन्तान भनिसक्नु भएको छ भने, हामी दिनका सन्तान भनिसक्नु भएको छ भने, अब हामीलाई रातको सन्तान भन्न सक्ने अरू कोही पनि छैन, हैन? अब अन्धकारमा हामी छौँ भनेर भन्न हामी सक्दैनौँ, किनकि उहाँको ज्योति, उहाँको मुक्ति हामीभित्र छ।
त्यसकारण बाँचुन पृथ्वीमा हामी रहन्जेलसम्म अब चाहिँ हामी ज्योतिको सन्तान भएर हिँडेको परमेश्वर चाहनुहुन्छ। रोमी 6:23 भनिएको छ, हामी त्यसलाई हेरौँ एकपटक। रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अब रोमी 6:23 यहाँ भनेको छ पापको ज्याला मृत्यु। जुन समयमा हामी प्रभुलाई पाएनौँ, उहाँलाई चिनेनौँ अनि सत्य ईश्वर भनेर हामीले उहाँलाई ग्रहण गर्नु नसकेको अवस्थामा हामी पापमा थियौँ अनि पापमा मरेको भए सायद हामी आज मृत्युमा र आगोमा हुने थियौँ। तर तल भन्छ, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। आमेन। अब यहाँ भनिएको छ कि उहाँको अनुग्रहको वरदान आज तपाईँ र मलाई दिनुभयो अनि त्यो अनुग्रहको वरदानले गर्दा नै आज हामी चाहिँ ख्रीष्टमा अनन्त जीवनको लागि राज्य गर्न सकेका छौँ। त्यसकारण अब हामी चाहिँ डराउनु पर्दैन। हामी चाहिँ अब बाँकी जीवन उहाँको आगमनलाई हेर्दै मण्डलीमा जागा भएर बस्दै उहाँले महिमा दिनु चाहिँ हाम्रो काम हो। अब निष्कर्षमा यही भन्न चाहन्छु, आजको व्यस्त र आधुनिकताको समयमा विश्वासीहरूलाई पनि प्रभुको आगमनमा जिउनु पर्ने अवस्थामा धेरै मानिसहरू हिजो आज शङ्कामा जिरहेको छ। अनि आजको वचनले पक्कै पनि जो व्यक्ति, जो विश्वासी आज हामी ख्रीष्टमा छौँ, उहाँले विश्वास गरेका छौँ र पनि कयौँ पटक हामी निराशमा हुन्छौँ, आशा नभएको चाहिँ हामी जिरहेका छौँ भने आजको वचनले पक्कै पनि यहाँहरूको हृदयमा उत्साह मिलेको छ। किनकि परमेश्वरले भन्नुभएको छ उहाँको प्रतिज्ञाको आगमनको प्रतिज्ञा कहिले पनि विफल भएको छैन, कहिले पनि झुट भएको छैन। त्यसकारण पहिलो पत्रुस 3 अध्यायको हामी 1 र 2 पद पढ्नेछौँ। हे प्रियहरू हो, अब म तिमीहरूलाई यो दोस्रो पत्र लेख्दछु। यी दुवैमा तिमीहरूलाई सम्झना गराई गराइकन तिमीहरूको शुद्ध मन जगाउँछु। पवित्र भविष्यवक्ताहरूद्वारा पहिले भनिएका वचनहरू र हामी प्रभु र मुक्तिदाताका प्रेरितहरूको आज्ञालाई सम्झना गर। अब 9मा चाहिँ कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनु भएको छ। आमेन। त्यसकारण प्रियहरू, हामीले परमेश्वरको आगमन अहिलेसम्म पनि भएको छैन। हामी प्रार्थनामा छौँ, हामी सुसमाचारमा छौँ होला, अनि उहाँको आगमन हुँदैछ भनेर हामी धेरै मानिसहरूले बताउँछौँ, तर भएको छैन। अनि अन्य मानिसहरूले हाम्रो जीवनमा कहिलेकाहीँ प्रश्न उठाउने ठाउँहरू पनि पाएको हुन्छ। तर प्रियहरू, हामीले आजको वचन दोस्रो पत्रुस 3:9 भनेअनुसार कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे परमेश्वर कहिले पनि ढिलो गर्नुहुन्न, किनकि सबै मानिसहरूले चाहिँ मुक्ति पाएको उहाँ चाहनुहुन्छ। त्यसकारण परमेश्वर अति नै अनुग्रही हुनुहुन्छ अनि हामी उहाँको अनुग्रहीमा रहेर अब चाहिँ हामी सधैँ उहाँको आगमन नहुन्जेलसम्म अनि यस धरतीलाई हामीले नछोडेसम्म हामी उहाँको आगमनलाई हेर्नेछौँ अनि जागा भई प्रार्थना गरी वचन पढ्दै हामी एकअर्कालाई उत्साह दिँदै हामी मण्डलीमा रहनेछौँ। अनि यसले हामीलाई सधैँ परमेश्वरले अन्धकारको शक्तिबाट अनि सेलाइको आत्माहरूबाट उहाँले हामीलाई सधैँ जोगाउनुहुन्छ। अब हामीले आफैलाई विचार गरौँ, आजको वचनले तपाईँ र मेरो हृदयमा साँच्चै प्रभुले काम गर्नुभएको छ भने के हामीले न्यायको दिनमा खुसी भई ख्रीष्टसँग बस्न पाउँछौँ? के तपाईँ हामीले दिनदिनको जीवनमा उहाँको आगमनमा विश्वास गरेर जिएका छौँ? पक्कै पनि छौँ, होइन? किनकि परमेश्वरले हामीलाई त्यसकै लागि नै वचन अनि यो परमेश्वरको स्वर्गीय कुराहरू दिनुभएको छ। त्यसकारण अन्तिममा एउटा पद पढेर हामी वचनलाई यहीँ राख्नेछौँ। प्रेरित 1 अध्यायको 11 पद, प्रेरित 1 अध्यायको 11 पदमा, अनि उनीहरूले भने, हे गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिँदछौ? तिमीहरूको बीचमा स्वर्गमा उठाइनुहुने यही येशू नै यही प्रकारले आउनुहुनेछ जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीहरूले देख्यौ। आमेन। उहाँ फेरि आउनुहुन्छ अनि हामी त्यही आशामा जिउँछौँ। सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आजको वचनले यहाँहरूको हृदयमा प्रशस्त अनुग्रह भएको होस् भन्दै छुट्टिन्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
हामी आशा गर्दछौँ आजको प्रवचनबाट यहाँहरूले प्रशस्तै आशिष पाउनुभएको छ र फेरि पनि अझै तपाईँ परमेश्वरको बारेमा अझै बुझ्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक मार्फत पनि हामीलाई सर्च गरेर हामीलाई भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पोडकास्ट भनेर, अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने हामीलाई शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orगमा तपाईँले हामीलाई मेसेज पठाउन सक्नुहुन्छ अथवा इमेल गर्न सक्नुहुन्छ।
र यहाँहरूको बहुमूल्य समयको निम्ति धन्यवाद छ। फेरि पनि अर्को भागमा भेट्ने आशा गर्दै यहाँहरूबाट छुट्टिन्छु। यहाँहरू सबैलाई जय मसीह, फेरि पनि नमस्कार।